तपाईहरुलाई स्वागत छ यस्तो टेक नेपाली युट्युब च्यानलमा। फेरि पनि म कची रेसिड्यू थ्योरमको नेक्स्ट पार्ट लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ यो के छ भन्दाखेरि find the poles and residue of the function f z equal to z eco power z divide z minus b cube। यो चाहिँ हाम्रो बोर्ड इक्जाममा 2021मा आएको क्वेसन हो, लेटेस्ट क्वेसन। अब यसमा चाहिँ सजिलो छ, के निकाल्नु भने पोल्स एन्ड रेसिड्यू मात्र निकाल्नु भने झनै सजिलो भयो। अब पोल्स निकाल्दाखेरि त हाम्रो के भनेछ, मैले के भनेको डिनोमिनेटर इक्वल टु डिनोमिनेटरको लागि जिरो गरेर डिनोमिनेटरलाई पोल्स निकाल्ने के गर्नु पऱ्यो र जेड माइनस एको क्युब इक्वल टु जिरो गरेर आइहाल्यो। अब रेसिड्यू निकाल्नु पर्ने छ। रेसिड्यू निकाल्दा फर्मुला के छ हाम्रो? Residue f z equal to z equal to a equal to 1 divide by n minus 1 factorial limit z tends to a d n minus 1 divide by dz n minus 1 f z into z minus a को पावर एन, यो फर्मुला छ। यति भइसकेपछि हाम्रो के निकाल्नु, अब डाइरेक्ट गरौँ के, यसको पोल्स निकालिदिउँ। The poles are given by गरेर के गरौँ भन्दाखेरि denominator equal to 0, z minus b cube equal to 0, that is z equal to कति आयो, b of multiple pole of order 3 लेखेर z equal to be लेखेर तिनचोटि बी लेख्नु परेन। यो मल्टिपल अर्डर अफ 3 लेखिसकेपछि हाम्रो पोल त आयो। अब निकाल्नु पर्ने के छ, रेसिड्यू छ। रेसिड्यू निकाल्ने हामीले के गर्नुपर्ने, मेन फर्मुला के छ, residue f z z equal to a भनेको छ अहिले बी छ, बी फर्मुला के हाम्रो 1 divide by n minus 1 भनेको छ अहिले, यहाँ कति एनको ठाउँमा कति छ अहिले, पावरमा कति छ 3, 3 minus 1 factorial limit z tends to a भनेको छ अहिले बी, डी को पावर के त डिएन माइनस 1 भनेको चाहिँ हाम्रो dn minus 1 3 minus 1 भनेको चाहिँ d 2 d square by डिजेडको square. यति गरिसकेपछि अब के छ हाम्रो भित्र, एफजेड भनेको छ यो जेडमा जेड इन्टु इको power z divide by z minus बीको cube into के छ, अझ फर्मुला के छ, जेड माइनस एको पावर एन पनि बाँकी छ। जेड माइनस ए भनेको छ बी भयो, एन भनेको छ 3 छ, यो कट्यो। अब बाँकी के छ, 1 डिभाइड बाई 3 माइनस 1 भनेको कति 2, 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 भयो, 2 बाई 2 नै भयो। Limit z tends to b भयो, d by d square by डिजेडको square पनि जस्ताको जस्तै, बाँकी के छ हाम्रो लेखिदिउँ अब डी इको पावर डिजेड। यो हाम्रो के छ, यो यु यो भी, यसको हाम्रो के यो डेरिभेटिभ अफ केमा छ, यो डेरिभेटिभ अफ डिभिजन रुलमा, derivative of multiplication, sorry division multiplication रुलमा छ। मल्टिप्लिकेसन रुलमा के छ, you derivative भी छ भन्दा के हुन्छ हाम्रो you into भीको फर्मुला के हुन्छ डेरिभेटिभमा, u derivative of v plus v derivative u, जुन अगाडि पछाडि जो गर्दा पनि हुन्छ, प्लसमा मतलब हुँदैन। त्यही भएर जे गर्दा अगाडि पछाडि यसलाई सुरुमा यो युलाई डेरिभेटिभ गरेर पछि भीलाई गर्दा पनि हुन्छ, भीलाई डेरिभेटिभ युलाई डेरिभेटिभ गर्दा भीलाई जे गर्दा पनि फरक परेन। 1 बाई 2को 1 बाई 2 लेखिदिउँ। Limit z tends to b भएपछि डी बाई डिजेड हुने भयो, एउटा डेरिभेटिभ एउटा घट्ने भयो, भित्र के हुने भयो, यु भनेको छ हाम्रो के छ, you derivative भी, you भनेको यो यु जस्ताको तस्तै गरिदिउँ। डेरिभेटिभ भी भनेको के छ हाम्रो यो भीको पावर जेड छ, इको पावर जेड भनेको इको पावर जेडै हो, किन भन्दाखेरिमा इको पावर एक्सको डेरिभेटिभ हाम्रो जहिले पनि इको पावर एक्सै हुन्छ। यो पनि इको पावर एक्स जस्तै यो जेड विथ रेस्पेक्ट टु यो एक्स गर्दाखेरि र हाम्रो यो अहिले के छ विथ एक्स हाम्रो के छ डी इको power z with respect to हामीले डिजेड गरेर छौँ, एउटै हो। त्यही भएर इको पावर जेड मात्रै हुने भयो। प्लस भी भनेको छ, भी भनेको eco power z into derivative u भनेको छ अहिले जेड, जेडको डेरिभेटिभ भनेको जेडको डेरिभेटिभ 1 हुने भयो। यति गरिसकेपछि 1 बाई 2को 1 बाई 2 भयो। Limit z tends to b, z tends to b भइसकेपछि अब यो डी बाई डिजेड नै हट्ने भयो। एकचोटि नगरौँ अलिकति यसलाई के छ, जेड इको पावर जेड plus eco power Z मात्रै भयो। फेरि यो पनि के छ हाम्रो दुइटैलाई, यसलाई पनि एकचोटि डेरिभेटिभ, यसलाई पनि एकचोटि डेरिभेटिभ, यो मल्टिप्लिकेसन छ, यसलाई भित्र मल्टिप्लाई गर्दा यसलाई मल्टिप्लिकेसन यो छुट्याउनु पऱ्यो, एकचोटि यसलाई डेरिभेटिभ गर्नु पऱ्यो, यसलाई एकचोटि यसलाई डेरिभेटिभ। यो चाहिँ के छ ए, यो ए, यो यु, यो भी, यो चाहिँ एउटा मात्रै छ। यसलाई यस्तो गर्नुभन्दा पनि यस्तो गरेर मल्टिप्लाई डाइरेक्ट गरिदिनु, डी बाई डिजेड इको पावर जेड, सजिलोको लागि तपाईँ बुझ्नुहुन्छ यति गर्दाखेरि। अब यसलाई डेरिभेटिभ गर्नु पऱ्यो, यसलाई डेरिभेटिभ गर्नु पऱ्यो। 1 by 2 limit z tends to b। अब यो के छ, यो पनि के छ, यु यो भी अघि जस्तै यु भी के छ, यो के छ, इको पावर जेडको पावर इको पावर जेड छ भने यो सेम टु यही लेखिदियो न। अब किन फेरि गरेर राख्नु पऱ्यो। जेड डट eco power Z, Z dot eco power जेडै थियो अघि पनि, यहाँ जेड डट इको पावर जेड थियो। यसलाई एकचोटि डेरिभेटिभ यो हुन्छ, या फेरि यसलाई एकचोटि डेरिभेटिभ गर्दा पनि फेरि के हुन्छ, जेड डट eco power Z plus eco power Z plus यो जस्ताको जस्तै इको पावर जेडको जेडै भयो। यति गरिसकेपछि अब के गर्नु पऱ्यो भन्दा हाम्रो 1 बाई 2 जता जता जेड छ त्यसमा जेड जता जता छ त्यसमा के जेडको ठाउँमा बी राख्नु पऱ्यो, बी इन्टु eco power b plus eco power b plus eco power b, that is 1 by 2 कति छ यो टु बी डट eco power be plus यो दुइटा के छ वान वान गरेर टु इको पावर बी। एन्सर यति नै हो। के छ हाम्रो निकालेको, अलिक के निकाल्नु भनेको छ क्वेसनले, एउटा रेसिड्यू निकाल्नु भनेको छ। Residue, find the residue, find the poles and residue भनेको पोल्स त हाम्रो यो आइहाल्यो, रेसिड्यू निकाल्छ क्या। थ्री भएकोले दुईचोटि डेरिभेटिभ गर्नु पऱ्यो, एकचोटि डेरिभेटिभ हो फेरि एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो, फोर छ भने चाहिँ तिनचोटि डेरिभेटिभ गर्नु पऱ्यो। यति नै हो यसमा चाहिँ। Thank you, stay tune for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला र साथीहरूमा सेयर गरेर हाम्रो यस स्टार टेक नेपाललाई सपोर्ट गरिदिनु होला। Stay safe,